नमस्कार, म केशर कालीकोटे। जागरण सञ्चार अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले नेपालीहरूको विशेष पर्व तिहारसँग सम्बन्धित रहेर छोटो रिपोर्ट प्रस्तुत गर्नेछौँ। तिहार पर्व विशेष गरी माइती र चेली बीचको आत्मीय सम्बन्धलाई प्रगाढ बनाउने पर्वका रूपमा मनाउने व्याख्याहरू सुन्दै आएका छौँ। नेपाली समाजमा तिहार 5 दिन मनाउने चलन छ। यसलाई अझ उत्साहित र भव्य बनाउन विभिन्न कला संस्कृति झल्कने गरी सङ्घ संस्था, विभिन्न जात जाति र क्षेत्रहरूका आफ्नै विशेषता सहितको देउसी भैलो खेल्दै मनाउने पनि गरिन्छ। यो पर्वलाई सबैको आफ्नै खालका बुझाइहरू छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा अन्तर्गत जनसांस्कृतिक महासंघ नेपालले नयाँ जनवादी तथा प्रगतिशील संस्कृतिको पनि बहस गर्दै आइरहेको छ। यो तिहारमा भने जनसांस्कृतिक महासंघ नेपालले देउसी भैलोको कार्यक्रमको आयोजना गर्दै देउसी भैलो खेल्दैछ। यसै सन्दर्भमा जनसांस्कृतिक महासंघ नेपालका संयोजक खगेन्द्र राई, सहसंयोजक सरल सहयात्री र अन्य केही जनसांस्कृतिक महासंघका नेता तथा संस्कृतिकर्मी कलाकारसँग देउसी भैलो तथा तिहारसँग सम्बन्धित आफ्नो धारणा लिएका छौँ। हेरौँ उहाँहरूको धारणा जस्ताको तस्तै। जनसांस्कृतिक महासंघ नेपालका संयोजक खगेन्द्र राई।
सांस्कृतिक महासङ्घ नेपालले यसपटक 2076 सालको शुभ दीपावलीको अवसरमा देउसी भैलो कार्यक्रम आयोजना गरेको छ। यस अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तिहार हामी सबै नेपालीहरूको एउटा राष्ट्रिय पर्व हो। यसमा खास गरी दिदीबहिनी र दाजुभाइहरूको बिचको सम्बन्धलाई प्रत्येक वर्ष रिन्यू गर्ने एउटा सामाजिक चाडपर्व भएको हुनाले यसको महत्त्व, ऐतिहासिक महत्त्व र सामाजिक महत्त्व, सांस्कृतिक महत्त्व पनि छ। यसलाई सबैले एउटा मितव्ययी तरिकाले नेपाली मौलिकपनासहित मनाउने गरौँ। यसमा बढी खर्च बर्च गर्ने कुरा, तडक भडक गर्ने कुरा भन्दा पनि दाजुभाइ दिदीबहिनीहरूको बिचको सम्बन्धलाई सुमधुर बनाउने, मिठासपूर्ण बनाउने काम हामी सबैले गरौँ। हामी नेपालीहरूको यो चाड को ऐतिहासिक महत्त्व छ र हामीले यसलाई अझ परिमार्जित, अझ सभ्य, अझ सुमधुर तरिकाले मनाउँदै जाउँ र देउसी भैलो कार्यक्रममा नेपाली मौलिक संस्कृतिहरूलाई प्रस्तुत गरौँ र हामीले हाम्रो चाडपर्वलाई भव्यता प्रदान गर्नको लागि हामीले यसमा भएका विकृति, विसङ्गति र असामाजिक पक्षहरूलाई त्यसबाट हटाउँ र समाज उपयोगी र समाजलाई सुखी समृद्ध बनाउने संस्कृतिको निर्माण गरौँ। म यही आह्वान गर्न चाहन्छु।
जनसांस्कृतिक महासंघ नेपालका सहसंयोजक सरल सहयात्री।
यसपालि चाहिँ जनसांस्कृतिक महासङ्घले पनि देउसी भैलोमा सहभागी हुँदैछ। यो देउसी भैलो चाडपर्वको सन्दर्भमा विशेष गरी कम्युनिस्टहरूले त्यसलाई मनाउने या कसरी मनाउने भन्ने कुरामा धेरै बहस विवादहरू पनि छन् र हामी भन्छौँ संस्कृति र धर्म फरक चिज हो र नेपालका धेरै संस्कृतिहरू भौतिकवादी दृष्टिकोणबाट कृषकहरूको चाहिँ पर्वलाई मनाउने तरिकाहरूबाट निर्माण भएका संस्कृतिहरू छन् र त्यो खास गरी किसानहरूको संस्कृतिको रूपमा दसैँ, तिहार, उधौली लगायतका धेरै पर्वहरू कृषिसँग सम्बन्धित छन् र त्यहीसँग सम्बन्धितै पर्व यो तिहार हो। र विशेष गरी तिहारमा खेलिने देउसी भैलो नेपालको मौलिक संस्कृतिको रूपमा रहँदै आएको छ। यद्यपि त्यो संस्कृतिमा अहिले पछिल्लो अवधिमा त्यसलाई बचाउने भन्दा बढी त्यो माथि विभिन्न ढङ्गले अर्कै संस्कृतिहरूको कब्जा हुँदै जान थालेको छ। त्यसकारण देउसी भैलो चाहिँ नेपालको बिल्कुल भिन्न र बचाउन पर्ने संस्कृति भएको कारणले हामी यसपालि देउसी भैलोमा सरिक हुन लागेका छौँ।
जनसांस्कृतिक महासंघ नेपालका कार्यालय प्रमुख प्रेमनाथ अधिकारी।
जनसांस्कृतिक महासङ्घले 2044 सालदेखि जनसांस्कृतिक मञ्च तत्कालीन अवस्थामा भएको बेला त्यहाँदेखि नै हरेक वर्षको देउसी भैलो कार्यक्रम जनताहरूको घरमा हामीले जाने, देउसी खेल्ने, पार्टीका आफ्ना कुरा राख्ने, देउसीको माध्यमद्वारा पार्टीको सङ्गठन विस्तार गर्नेदेखि लिएर कलाकारहरूलाई सुसूचित गराउने काम हामीले हरेक वर्ष गर्दै आएको यो परम्परा हो। र यो परम्परालाई हामीले आजसम्म कायम राखेका छौँ। जबकि 46 सालको आन्दोलन पछाडि अलिकति खुला अवस्था भए तापनि हामीले यो निरन्तरताको रूपमा चाहिँ लिइराखेका छौँ। हाम्रा कलाकारहरू जब तिहारको मौका आउँछ, महासङ्घले चाहिँ कार्यक्रम गराउँछ कि गराउँदैन भनेर उहाँहरू पनि एकदम चासोको साथ रहनुहुन्छ र हामी सबै अग्रिम तयारीका साथ चाहिँ लागेका हुन्छौँ। यसमा कुनै पनि कलाकारले व्यक्तिगत इच्छा प्रकट गर्नुहुन्न, सिङ्गो संस्थाको लागि दिलो ज्यान दिएर हाम्रा कलाकारहरू चाहिँ कार्यक्रममा सहभागी बन्नुहुन्छ। देउसी भैलो हामी खेल्छौँ, भ्याएसम्म हामी धेरै घरमा खेल्छौँ, तर पनि समयको पाबन्दीले गर्दाखेरि बढीमा 2 दिन खेल्ने हाम्रो परम्परा पछिल्लो पिरियडमा बनेको छ र हामीले पनि निश्चित घरहरू तोकेका छौँ। केही केही घरहरूमा हामी चाहिँ अगाडि सूचना पनि गरिसकेका छौँ, धेरैमा हामीले टेलिफोनबाट सम्पर्क गरेका छौँ। र हामी कुनै कुनै ठाउँमा कस्तो स्थिति आउँछ भने जनसांस्कृतिक महासङ्घ यसचोटि आउँदैन कि क्या हो भन्ने खालको पनि कुरा रहने भएको भएर हामीले यो परम्परालाई सुरक्षित राखेका छौँ। र यो केवल एउटा आर्थिक उपार्जन मात्रै होइन, सबै कलाकारहरूलाई एउटा सांस्कृतिक भावना जगेर्ना गर्ने खालको चाहिँ यो कार्यक्रम भएको हुँदा हाम्रो परम्परा र संस्कृतिको संरक्षण गर्नको लागि यो कार्यक्रम गरेका छौँ। हाम्रो भनाइ यस देउसी सम्बन्धमा यति नै हो।
जनसांस्कृतिक महासंघ नेपालका नेत्री तथा कलाकार लक्ष्मी गुरुङ।
मेरो व्यक्तिगत धारणा भन्नुपर्दाखेरि अब कतिपय चाडबाडहरू चाहिँ एकदम संवेदनशील, एकदम भावनात्मक छ। सबै चाडहरू भन्दाखेरि मलाई चाहिँ यो तिहार चाड अलिकति महत्त्वपूर्ण लाग्छ कि हरेक चाडबाडहरूमा चाहिँ कसैको लागि एउटा सुस्वास्थ्य दीर्घायुको कामना गर्न पाउनु भनेको नै राम्रो कुरा हो। त्यो भएर मैले मेरो दुईटा भाइ छ, यो तिहारको बेलामा चाहिँ असाध्यै धेरै मिस गरिराखेको हुन्छु कि उनीहरूको दीर्घायुको कामना मैले पनि गरिराखेको हुन्छु। तर म एउटा क्रान्तिकारी हुँ, मैले धेरै धेरै ठुलो आन्दोलन गरेँ, तर यो भावनाको हिसाबले चाहिँ असाध्यै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र महासङ्घले किन सुरु गर्यो भन्दाखेरि त महासङ्घ आफैमा एउटा संस्था हो होइन, संस्था चलाउनको निम्ति पनि एकवटा बहाना चाहिन्छ होइन। यही बहाना त्यो तिहारको बहाना पारेर अलिकति आर्थिक सङ्कलन गर्नुपर्छ, धर्म संस्कार संस्कृति पनि बचाउनुपर्छ र मेन गरी चाहिँ आर्थिक सङ्कलन गर्नुपर्छ यो संस्था चाहिँ व्यवस्थित गर्नको लागि भन्ने नै हो जस्तो लाग्छ मलाई चाहिँ।
जनसांस्कृतिक महासंघ नेपालका नेता तथा कलाकार माधव प्रधान।
जनसांस्कृतिक महासङ्घले देउसी भैलो कार्यक्रम 2076 सुरु गर्न लागिरहेको छ। यो चाहिँ वार्षिक रूपमा जनसांस्कृतिक महासङ्घले खेलिरहने देउसी भैलो परम्परा सांस्कृतिक पर्व मानेर यसबाट हामी आर्थिक सङ्कलन पनि गर्छौँ र जनसांस्कृतिक महासङ्घको लागि कोष पनि हामी तयार गर्छौँ। त्योभन्दा पनि हामीसँग रहेका कलाकारहरूलाई हामी वर्षमा एकचोटि रमाइलो गराउनको लागि र यो देउसी हाम्रो मौलिक संस्कृतिलाई बचाएर लैजानको लागि यो कार्यक्रमलाई हामी सम्पादन गरेर प्रत्येक वर्ष हामी खेल्ने गर्छौँ। यसपालि त गएको वर्षभन्दा पनि अझ परिष्कृत रूपमा दुई दुईवटा समूह बनाएर हामीले देउसीलाई आयोजना गर्न लागिरहेको छौँ। र हाम्रो देउसीको कलाकारहरू खास गरिकन मन्त्रीज्यूहरूलाई उपस्थित गराएर, त्यसै गरेर उप प्रधानमन्त्रीज्यूलाई, उपराष्ट्रपतिज्यूहरूलाई, पार्टीका नेताहरूलाई सबैलाई उपस्थित गराएर हामीले चाहिँ यो देउसी भैलो कार्यक्रम चाहिँ प्रगतिशील गीतहरूसहित, प्रगतिशील देउसीको नृत्यहरूसहित हामीले चाहिँ यो कार्यक्रमलाई आयोजना गर्न लागिरहेको छौँ। र मुख्य गरेर जनसांस्कृतिक महासङ्घको आगामी दिनमा यो देउसी परम्पराहरूलाई हामीले लिएरै जानको लागि यो कार्यक्रमहरूको पूर्ण हामीले तयारी सकेको छौँ। र हामी लक्ष्मी पूजाको दिउँसो 1 बजेबाट चाहिँ संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईज्यूको उपस्थितिमा यस कार्यक्रमलाई विधिवत उद्घाटन गरेर हामीले यो कार्यक्रमलाई अगाडि लैजान लागिरहेको छौँ।
जनसांस्कृतिक महासंघ नेपालकी नेत्री तथा कलाकार कुस्मिता दर्लामी।
तिहार देउसी भैलो भनेको चाहिँ एउटा संस्कृति, हाम्रो नेपालीहरूको संस्कृति, दाजु र बहिनी र भाइ दिदीभाइको चाहिँ एउटा गहिरो सम्बन्धलाई चाहिँ अझै मजबुत बनाउने चाड हो जस्तो लाग्छ मलाई। र यसमा हाम्रो समाजमा चल्दै आएको देउसी भैलो कार्यक्रम हामी अप्ठ्यारोमा परेका मान्छेहरूलाई, सङ्गठनहरूलाई बचाउँदै पनि आइरहेका छौँ गीत सङ्गीत मार्फत। हाम्रो जनसांस्कृतिक महासङ्घको धारणा पनि यही छ।
जनसांस्कृतिक महासंघ नेपालकी नेत्री तथा कलाकार।
जनसांस्कृतिक महासङ्घले अहिले देउसी भैलोको आयोजना गरिरहेको छ। पहिलेदेखि नै यो देउसी भैलो कार्यक्रम जनसांस्कृतिक मञ्चको आयोजनामा सम्पन्न हुँदै आएका छन्। विगतमा यस चाडपर्वलाई खुसियाली मनाउने चाडपर्वको साथै आर्थिक सङ्कलन गर्ने एउटा माध्यमको रूपमा पनि लिँदै आएको थियो। कलाकारहरूले जनसांस्कृतिक महासङ्घको चाहिँ कार्यक्रमलाई निरन्तरता दिन, कार्यालय सञ्चालनदेखि हरेक कार्यक्रमलाई अगाडि बढाउनको लागि आर्थिक आवश्यकता हुनाले अलिकति आर्थिक सङ्कलनको राम्रो र अवसरको रूपमा पनि यसलाई लिँदै आएको थियो र विभिन्न व्यक्तित्वहरूको घरमा गएर नाचगान रमाइलो गर्दै चाडबाड मनाउने, भाइटिका लगाउने त्यो पनि सम्पन्न गर्दै आएको थियो। र अहिले पनि जनसांस्कृतिक महासङ्घले देउसी भैलोको कार्यक्रमको आयोजना एउटा चाहिँ खुसियाली साटासाट गर्ने पर्वको रूपमा लिएको छ र साथै सबैको घर घरमा गएर जम्मा भएर शुभकामना साटासाट गर्दा एउटा चाहिँ छुट्टै एउटा रमाइलो अनुभव हुने र चाडबाड आएको चाहिँ अनुभूत हुने पनि हाम्रो मान्यता छ। र विशेष गरेर यसलाई पारम्परिक रूपमा हेर्दाखेरि त एउटा यमपञ्चको रूपमा विभिन्न एउटा चाहिँ चाड पशु पक्षीहरूलाई पूजा गर्ने, मानवलाई पूजा गर्ने रूपमा लिन आएको छ। त्यो आफ्नो ठाउँमा त्यसको महत्त्व त छँदैछ र यसले एउटा चाहिँ सबैलाई जम्मा गरेर खुसियाली साटासाट गर्ने रूपमा लिँदै आएको छ र दाजुभाइ दिदीबहिनीको एउटा चाहिँ न्यानो सम्बन्धलाई पनि एउटा राम्रो एउटा चाहिँ भावनात्मक रूपबाट साटासाट गर्ने पर्वको रूपमा पनि यस तिहारलाई लिँदै आएको छ। धन्यवाद।
Jagaran Sanchar Nepal. Like, subscribe and share this channel.